नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार। विभिन्न क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनेछ हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। अमित शाह गृहमन्त्री भएकोमा गोर्खाहरूको लागि आशा राख्ने ठाउँ भएको क्रामाक्पा नेता किशोर प्रधानको भनाई। यता गणतान्त्रिक परिवेश प्रतिष्ठा गरिनुको साटो सरकारले पुलिस एट्रोसिटी चलाउनु एकदमै दुःखदायी रहेको क्रामाक्पा नेता अरुण घतानीको भनाई। 17 माइल सन्त मेरिस स्कुलमा मनी ट्रस्टद्वारा रक्तदान शिविर सम्पन्न। विभिन्न क्षेत्रका वृद्धहरूका निम्ति हुकेट्सद्वारा वृद्ध आश्रम जोइस होमको गरियो उद्घाटन। कालेबुङ आर्टिस्ट एसोसिएसनद्वारा टाउन हलमा 4 दिवसीय चित्रकला प्रदर्शनीको आजबाट आरम्भ। यता जर्नलिस्ट एसोसिएसन कालेबुङ ज्याकको वार्षिकी सभा सम्पन्न। अनि हैदराबादमा सम्पन्न हुने Second India Open International Taekwondo च्याम्पियनसिपमा कालेबुङबाट 3 जना खेलाडीको सहभागिता रहेको प्रवीण प्रधानको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दोस्रो मोदी सरकारको गृहमन्त्री अमित शाह भएकोमा गोर्खाहरूको निम्ति आशा राख्ने ठाउँ रहेको क्रामाक्पा कालेबुङ आञ्चलिक समिति सभापति किशोर प्रधानले बताएका छन्।
हामी चर्चा गर्दै थियौँ यसपालि गृहमन्त्री चाहिँ को हुन्छ भनेर। मैले एकजना साथीसँग भनेको थिएँ अमित शाह हुन्छ, तर धेरैले भन्यो राजनाथ सिंह नै हुन्छ। अहिले स्थिति आयो अमित शाह गृहमन्त्री भयो। 17औं लोकसभा चुनावको यो देशको चुनावपछि र हाम्रो गोर्खाहरूको लागि एउटा आशा राख्ने ठाउँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अमित शाह आफैले यो उत्तर बङ्गालको चुनावी मैदानमा उहाँले आफै पहिलो 28 तारिक मार्चको दिन अलिपुरद्वारमा एउटा वक्तव्य उहाँले दिनुभयो, गोर्खाहरूको समस्याको लागि म चट्टान जस्तो भएर उभिन्छु भनेर। अनि कालिम्पोङकै ठाउँमा पनि आएर गोर्खाहरूको समस्या म समाधान गर्छु भनेर उहाँले भनेर जानु।
यसरी नै क्रामाक्पा केन्द्रीय सदस्य अरुण घतानीले पत्रकारहरूलाई सम्बोधन गर्दै गणतान्त्रिक परिवेश प्रतिष्ठा गरिनुको साटो सरकारले पुलिस एट्रोसिटी चलाउनु एकदमै दुःखदायी कुरा रहेको बताएका छन्।
हामी यो आजको प्रेस कन्फरेन्सद्वारा ती सरकार पक्षलाई पनि यो आह्वान गर्न चाहन्छौँ कि पब्लिकले जुन म्यान्डेट दिएको छ, पब्लिकले जुन आफ्नो राय दिएको छ, यो police atrocities, restoration of democracy अनि एस्पिरेसन अफ the people, यो तीनवटा मुद्दामा जुन यहाँका जनताले राय दिएका छन्, यो रायको प्रतिशोध लिनको निम्ति जनताको विरुद्धमा सरकारले जुन पुनः जुन दमन सुरु गरेको छ, यसको हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी तीव्र भाषामा भर्त्सना गर्दछौँ। गणतान्त्रिक परिवेश प्रतिष्ठा गर्नको निम्ति सरकारले जुन पहल गर्नुपर्ने त्यसको साटो पुलिस एट्रोसिटी चलाउनु अत्यन्तै दुःखदायी कुरा हो। सरकार प्रतिशोधमा होइन, सरकारले जनताको रायलाई सम्मान गर्न सक्नुपर्छ।
सामाजिक संस्था मनी ट्रस्ट अनि पश्चिम बङ्गाल भोलिन्टरी ब्लड डोनर्स फोरम, कालेबुङ जिल्ला अस्पताल अनि 17 माइल नारी कल्याण समाजको संयुक्त तत्वावधानमा आज सन्त मेरिस स्कुल पैयुङमा रक्तदान शिविर सम्पन्न भएको छ। मनी ट्रस्टले ट्रस्टको विभिन्न पहल अन्तर्गत विभिन्न समाज सरोकारको कामहरू अघिबाटै गर्दै आइरहेको छ। विशेष शारीरिक स्वास्थ्यमाथि ध्यान दिएर अघिबाटै ट्रस्टले विभिन्न क्षेत्रमा विभिन्न प्रकारका शिविरहरूको आयोजना गर्दै आइरहेको हो। यसै ट्रस्टको हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रम अन्तर्गत आज रक्तदान शिविरको पनि आयोजना गरेको हो। विशेष कालेबुङ जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा भइरहने रगतको कमीको समस्यालाई ध्यानमा राख्दै ट्रस्टले उक्त पहल चालेको हो। यसरी आज यहाँको 17 माइल स्थित सन्त मेरिस स्कुल पैयुङमा ट्रस्टले पश्चिम बङ्गाल भोलिन्टरी ब्लड डोनर्स फोरम, जिल्ला अस्पताल अनि क्षेत्रका नारी कल्याण समाजको संयुक्त सहयोगमा रक्तदान शिविर आयोजना गरेको हो। सम्पन्न शिविरमा विशेष नारी कल्याण समाजकै सदस्यहरूले अधिक मात्रामा रक्तदान गरेका छन् भने अन्य मानिसहरूले पनि आज ट्रस्टको उक्त शिविरमा रक्तदान गरेर सहयोग पुर्याएका छन्। यस अतिरिक्त रक्तदान शिविरमा ट्रस्टले स्वास्थ्य जागरुकता शिविरको पनि आयोजना गरेको छ। यता ट्रस्टको उक्त पहलबारे बताउँदै अध्यक्ष सुभाष मणि सिंहले रगत एउटा मानिसले अर्को मानिसलाई दिनै पर्ने भएकोले गाउँ बस्तीका मानिसहरूलाई यसबारे सचेतना गराउनु नै मूल उद्देश्य रहेको बताएका छन्।
विशेष गरिकन हाम्रो समाजमा चाहिँ एउटा गलत विचार छ भन्दा चाहिँ ब्लड दिँदाखेरि चाहिँ मान्छेको माने विकनेस हुन्छ भन्ने छ, त्यो सरासर गलत हो। त्यो मेडिकल साइन्सले पनि प्रुभ गरेको छ। र जति पनि पुरुषहरू छन् है, उहाँहरूले वर्षमा 4 चोटिसम्म ब्लड डोनेसन गर्नु सक्नुहुनेछ। अनि महिला दिदीबहिनीहरू जो छन्, महिलाहरू छन्, उहाँहरूले वर्षमा 3 चोटि ब्लड डोनेसन गर्नु सक्नेछ। अनि जसले ब्लड डोनेसन गर्छ रेगुलरली, उहाँहरूलाई कुनै रोगको समस्या नभएको चाहिँ कारण, किनभने म स्वयं पनि एउटा राष्ट्रिय जुन चाहिँ अर्गनाइजेसन छ, नेसनल बडी छ, यो Federation of Voluntary Blood Donor Organisations of India, यसको म गभर्निङ बडीको मेम्बर पनि हो। र त्यहाँनिर जो चाहिँ छ करिब 60 वर्ष 65 वर्ष पुगेको, कति त अब त्यो 65देखि गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ एउटा रुल्स छ कि 65 आफ्टर चाहिँ तपाईँले ब्लड डोनेसन गर्नु सक्नुहुन्न। र 70, 75 माने इयर्स पुगेकोहरूले पनि अहिले उहाँहरूले ब्लड डोनेसन गर्नु नसके पनि मोटिभेटर्सको काम गरिरहनु भएको छ। र मैले हेरेको उहाँहरूले जसले 150, 160, 180 पल्टसम्म ब्लड डोनेसन जीवनमा उहाँले ब्लड डोनेसन गर्दाखेरि उहाँहरू एकदमै फिट छ, न त उहाँलाई प्रेसरको बिमारी छ, न त सुगरकै बिमारी छ है, न त कुनै अरू एलिमेन्टहरू छ है। र यसले के प्रुभ गर्छ भन्दा चाहिँ रेगुलर ब्लड डोनेसन गर्नाले हाम्रो शरीर पनि स्वस्थ बस्छ भन्ने एउटा एकदमै ज्वलन्त उदाहरण हामी समक्ष अगाडि छ। Sub division level blood bank होस् या डिस्ट्रिक्ट लेभल ब्लड ब्याङ्क होस्, हामीले यसरी ब्लड ब्याङ्कमा चाहिँ पर्याप्त मात्रामा ब्लड राखेको छ भनेदेखि चाहिँ कुनै पनि समस्याको बेलामा कुनै, किनभने एक्सिडेन्टहरू भन्ने कुरा यसरी कतिवटा कुराहरू हामीलाई अगाडिदेखि याद भएको हुँदैन, अचानक हुने गर्छ। र त्यति बेला त्यस्तो आपतकालीन स्थितिमा चाहिँ माने जो पेसेन्ट छ, पेसेन्टको परिवारले एकदमै सजिलैसँग त्यो ब्लड एभेल गर्नु सकोस् भन्ने यसको यो क्याम्पको उद्देश्य पनि हो, ताकि एउटा जीवन जो चाहिँ एउटा अति नै अनमोल छ, त्यो जीवनलाई हामीले बचाउन सकौँ भन्ने चाहिँ विशेष यो पहल हो।
म मिना भुटिया, नारी कल्याण समाज प्रेसिडेन्ट। यो रक्तदान गर्ने अवसर पाएको छौँ हामीले है, हामीलाई एकदमै खुसी लागिरहेछौँ। भविष्यमा यस्तो फेरि पनि नन्दी ट्रस्टले हामीलाई रक्तदान गर्ने मौका दिनुभयो भने अझै पनि हामी रक्तदान गर्नेछौँ।
लगभग कति मेम्बरहरू तपाईँहरू?
हामीलाई आशा छ 60-70 भन्दा बेसी नै हुन्छ जस्तो लाग्दैछ।
कालेबुङको एक सामाजिक संस्था हुकेर्सले आज वृद्धहरूको निम्ति जोइस होम नाम गरेर यहाँको 12 माइल स्थित एल्बर्ट भिल्लामा वृद्ध आश्रमको उद्घाटन गरेको छ। मानव सेवा नै ईश्वरीय सेवा हो भन्ने कुरालाई आत्मसात गरेर कालेबुङको सामाजिक संस्था हुकेर्सले अघिबाटै सहर बजारमा रहेका असहाय मानिसहरूलाई साफसुथरा गरिदिने साथै अन्य सहयोगका कामहरूमाथि हात बढाउँदै आइरहेको हो। अन्य थुप्रै समाज सरोकारको कामहरूमाथि पनि काम गरिरहेको हुकेर्सले विशेष असहाय वृद्ध मानिसहरूको निम्ति केही गर्ने सोच अघिबाटै राख्दै आइरहेको थियो, जुन सपनालाई आज हुकेर्सले पुरा गरेको छ। क्षेत्रमा एउटा वृद्ध आश्रम निर्माण गरेर यहाँको 12 माइल फाटक छेउ अल्बर्ट भिल्लामा आज उद्घाटन गरिएको वृद्ध आश्रमलाई हुकेर्सले जोइस होमको नाम दिएको छ। यसरी आज बिसप स्टेफन लेप्चा अनि घर मालकिन छिमी याङजेनको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको छ। उक्त आश्रम एउटा आश्रम मात्र नभएर यहाँ बस्ने साथै अन्य वृद्धहरूको निम्ति एउटा फन क्लब नै रहने भएको छ, जहाँ वृद्ध आमाबाबाहरू आफ्नो रुचि अनुसार विभिन्न कार्यक्रमहरू पनि गरिनेछ। यसरी आजबाट उद्घाटन गरिएको यस जोइस होमको सञ्चालन 2 जुन आइतबारदेखि हुने भएको छ भने हाल सुरुमा 7 जना विभिन्न क्षेत्रका वृद्धहरूलाई यसरी आजबाट उद्घाटन गरिएको यस जोइस होमको सञ्चालन आगामी 2 जुन आइतबारदेखि हुने भएको छ भने हाल सुरुमा 7 जना विभिन्न क्षेत्रका वृद्धहरूलाई यहाँ राखिनेछ। सम्पन्न आजको उद्घाटन कार्यक्रममा उक्त आश्रमको निम्ति एउटा कमिटी पनि गठन गरिएको घोषणा गरिएको छ, जसमा हुकेयर्सका सदस्यहरू साथै क्षेत्रका विशेष व्यक्तिहरूलाई कमिटीमा समावेश गरिएको छ। यसरी सम्पन्न कार्यक्रममा कालेबुङ एनजिओ नेटवर्कका सम्पूर्ण सदस्यवर्ग साथै अन्य मानिसहरूको उपस्थिति रहेको थियो। यता हुकेयर्सका संस्थापक एरोन योन्जनले पत्रकारहरूलाई सम्बोधन गर्दै कुनै पनि ठाउँको वृद्ध आमाबाबाहरू यस जोइस होममा आएर बस्न सक्ने बताएका छन्।
उनीहरूको लागि एउटा ठाउँ बनाउनुपर्छ जसको घर छैन अथवा घरै नभएको वृद्ध आमाबाबाको लागि पनि घरै भएर पनि व्यवस्था बनेकोहरूको लागि पनि एउटा घर बनाउनुपर्छ भन्ने सोच हुकेयर्सको थियो। त्यसले यो निकै अगाडिदेखिको हो। अनि फाइनल्ली आज आएर चाहिँ अब हामीले के गरेछौँ भने यो जोइज होम बनाउँदैछौँ। यो जोइज होममा जति पनि घरविहीन वृद्ध आमा बाबा छ, यङ मान्छेहरू होइन तर वृद्ध आमा बाबा जो बुढेसकालले भेटिसकेको, बुढेसकालमा लागिसकेका आमा बाबाको लागि चाहिँ हामीले यो बस्ने ठाउँ हो। कुनै पनि ठाउँको, नर्थ बेङ्गलको, सिक्किमै होस्, जहाँसुकैको भए पनि कुनै पनि ठाउँको हामीसँग यहाँनिर सम्पर्क गरेर आउनु सक्छ, यो हामी मिलाउँछौँ। कतिजना चाहिँ एकदमै रोयल रिच, अब एकदमै सम्पन्न परिवारको छ, तर समय छैन उनीहरूलाई आफ्नो बाबा आमाको लागि दिनलाई। त्यो समय नहुँदाखेरि चाहिँ उनीहरूको व्यवस्था, उनीहरूको वास्ता नभइरहेको अवस्था छ अहिले। अनि यो अवस्थामा पनि हामीले के गर्यौँ भने त्यस्ताहरूलाई पनि हामीले यहाँ राख्न सक्छौँ। हामीसँग 35 जनाको क्यापेसिटी छ अहिलेलाई, त्योभन्दा बेसी बढ्दै जान्छ, पछि मिलाउँदै जान्छौँ। ओल्ड एज होममा हाम्रो जोइज होममा चाहिँ के छ भने मेन्टल्ली प्रब्लम भएको वृद्धलाई हामी सक्दैनौँ यहाँनिर ल्याउनु। उनीहरूलाई हामीसँग सम्पर्क गऱ्यो भने हामी के गर्न सक्छौँ हाम्रो तर्फबाट गर्छौँ, तर हामी यहाँ वृद्धाश्रममा राख्न सक्दैनौँ। र बिमारी जो फिजिकल्ली पनि एकदमै बिमारी छ उनीहरूलाई पनि यहाँ राख्न मिल्दैन। पछि हामी त्यो गर्छौँ, पछि हामीले सोचिसकेको छौँ, हाम्रो प्लान भइसकेको छ। तर यो चाहिँ एक्ज्याक्ट बेगर सेट चाहिँ होइन। बेगर सेट चाहिँ हाम्रो सिलगढीमा एउटा पार्टनर अर्गनाइजेसनले खोलिसकेको छ र हामीले यहाँबाट लानु पनि सुरु गरिसकेका छौँ, कालिम्पोङमा लगिसकेका छौँ। त्यहाँ चाहिँ होमलेस सडकमा बस्ने जवान जवान मान्छे केटाकेटीहरू पनि त्यहाँ जो सडकमा छ उनीहरूलाई लाँदैछौँ। तर यो चाहिँ एक्ज्याक्टली बेगर सेट चाहिँ होइन। यो after Who Cares, after me, there are 3 organizations who are asking for this and searching for this, अब डिमान्ड गरिरहेको छ। उनीहरूले पनि पक्कै त्यो बेगर सेट बनाउँछै बनाउँछ, बनाएन भने भोलिको दिनमा हाम्रो तर्फबाट हुन्छै हुन्छ जसरी पनि।
कालिम्पोङ आर्टिस्ट एसोसिएसनको आयोजनामा विभिन्न स्थानका चित्रकारहरूका चित्रहरूलाई समेटेर आजबाट टाउन हल परिसरमा 4 दिवसीय आर्ट्स प्रदर्शनी आरम्भ गरिएको छ।
क्षेत्रका चित्रकारहरूको प्रतिभालाई अघि ल्याएर विश्व सामु अवगत गराउन साथै क्षेत्रमा घुम्न आएका पर्यटकहरूलाई क्षेत्रको विशेषताबारे अवगत गराउन यस प्रकारको प्रदर्शनी गरिएको हो। उद्घाटन कार्यक्रममा रजत डालमिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा महकुमा अधिकारी अभिजित शिवाले, होराक सचिव संजोगिता सुब्बा, चार्टर एकाउन्टेन्ट सुमित जिन्दल, एमके दोर्जी लगायत अन्यहरूको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट रिबन काटेर 4 दिवसीय प्रदर्शनीको उद्घाटन गरिएको हो। प्रदर्शनीमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सिलगढी, सिक्किम लगायत वरपरका ख्यातिप्राप्त चित्रकारहरूको चित्र राखिएको छ। यस प्रकारको प्रदर्शनीले क्षेत्रमा ओझेलमा रहेका चित्रकारहरूको चित्रलाई विश्वसामु दर्शाउने मञ्च प्रदान गरिएको छ भने यहाँ राखिएका चित्रहरूमा निखरता र जीवन्त कलाकारिता पनि रहेको देखिएको छ। उक्त प्रदर्शनीमा राखिएका चित्रहरू 5000 देखि लिएर 25,000 मूल्यसम्मका रहेका छन् भने उद्घाटन कार्यक्रममा उपस्थित अतिथिहरूले उक्त रोचक कलाकारिताको निरीक्षण पनि गरेका छन्। यहाँका चित्रकारहरूलाई अन्य सङ्घ संस्था साथै सरकारी सहुलियत दिलाउन सके प्रोत्साहन मिल्ने मुख्य अतिथि रजत डालमियाले बताएका छन्। उक्त चित्रकलाको दोस्रो दिन आइतबार विभिन्न क्षेत्रका विद्यार्थीहरू साथै अन्य अन्यहरूलाई लिएर कार्यशाला पनि आयोजना गरिने भएको छ। कार्यक्रमबारे आयोजक समितिका मुख्य संयोजक चुडामणि लाभरले थप बताएका छन्।
हामीले इयरली जुन चाहिँ कार्यक्रम गर्थ्यौँ त्यसलाई नै यसपालि पनि हामीले गरेको। र नाम यसपालि कार्यक्रमको नाम छ कलर्स एन्ड मोर। कलर्स अब 4 दिनको यो कार्यक्रम रहनेछ, 1 तारिकदेखि 4 तारिकसम्म। सायद मलाई आशा लाग्छ स्कुलहरूबाट स्टुडेन्ट्सहरू पनि आउनेछन् र चित्रकला प्रेमीहरू पनि कालिम्पोङका सबैजनाले भेट आउँछन् भन्ने मैले अपेक्षा साँचेको छु।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङ ज्याकको वार्षिक आमसभा आज ठाकुरबाडी स्थित श्यामादेवी भवनमा सम्पन्न गरिएको छ।
पत्रकारिता क्षेत्रमा संलग्न श्रमजीवी पत्रकारहरूको हक हित अनि पत्रकारिता जस्तो पेसालाई गरिमामय बनाउन जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको स्थापना गरिएको थियो। यसै एसोसिएसनको आज सम्पूर्ण सदस्यहरूलाई लिएर वार्षिक आमसभा सम्पन्न गरिएको छ। एसोसिएसनका सदस्य सुनिल प्रसादको अध्यक्षतामा सम्पन्न सभामा मूल सचिव यवन मोथे, सहसचिव हेमकुमार सापकोटा, कोषाध्यक्ष रोशन दाहाल, सल्लाहकार नरेन्द्र कुमार तामाङ, अजय अग्रवाल, जिलास गहतराज लगायत कार्यकारी सदस्यवर्ग, साधारण सदस्य, सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा मूल सचिव यवन मोथेले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छन् भने कोषाध्यक्ष रोशन दाहालले हर हिसाबको फाटबारीबारे अवगत गराएका छन्। यसरी नै सभामा एसोसिएसनको भावी कार्यक्रमबारे व्यापक चर्चा परिचर्चा गर्दै एसोसिएसनको स्थापना दिवस यसै जुन महिनाको अन्तिम सातामा सम्पन्न गरिने निर्णय लिएको छ। एसोसिएसनद्वारा स्वर्गीय ललित थापा स्मृति पुरस्कार प्रदान गर्ने निर्णय गरिएको छ। सभामा सल्लाहकार अनि सदस्यहरूद्वारा एसोसिएसनको भावी कार्यक्रमबारे परामर्श राखिएको थियो। उक्त सभा विषय एसोसिएसनका मूल सचिव यवन मोथेले यसरी जानकारी गराएका छन्।
र यो सभा एकदमै फलदायक रह्यो। सङ्गठनको क्रियाकलाप र आगामी कार्यक्रमबारे आजको सभामा व्यापक चर्चा भएको थियो र आगामी दिनमा एसोसिएसनले स्वर्गीय ललित थापा स्मृति पुरस्कार कार्यक्रम साथसाथै फाउन्डेसन डे पालन गर्ने निर्णय लिएको छ।
भारतीय ताइक्वान्डो परिसङ्घको आयोजनामा आगामी 11 जुनदेखि 16 जुनसम्म हैदराबादमा सम्पन्न हुन गइरहेको सेकेन्ड इन्डिया ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा कालेबुङ जिल्लाबाट 3 जना खेलाडीहरू भाग लिने भएको गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका सभापति प्रवीण प्रधानले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
11देखि 16 जुन 2019 को दिन आयोजित हुने भइरहेको छ कोतला विजय भास्कर रेड्डी इन्डोर स्टेडियम हैदराबाद तेलङ्गानामा। र त्यसको निम्ति, त्यस खेलाको निम्ति 3 जना खेलाडीहरू यो कालिम्पोङ जिल्लाबाट र बङ्गाल त्यसबाट चाहिँ गइरहेका छन्। र त्यो 3 जना खेलाडीहरू निरज प्रधान, म्याक्सी निरज प्रधान, जसले चाहिँ सिनियर डिभिजनमा 58 केजीको तौलमा चाहिँ भाग लिइरहेको छ। त्यसरी नै इसिका लेप्चा सेन्ट फिलोमिनाका एक खेलाडी हुन् र उसले जुनियर फिमेल डिभिजनमा 49देखि 52 केजीको तौलमा भाग लिनेछन्। अनि युगल लिम्बू जो चाहिँ सप्तश्री ज्ञानपीठका स्टुडेन्ट हुन् र उसले 41 केजीमा क्याडेट अन्डर 41 केजीको डिभिजनमा भाग लिनेछ। र यी 3 जना खेलाडीहरूले हैदराबादमा गएर यस G1 कम्पिटिसनमा भाग लिए र विश्व ताइक्वान्डो जुन सङ्गठन छ त्यसको विश्व ताइक्वान्डो सङ्गठनको ऱ्याङ्किङमा G1को मतलब वर्ल्ड ऱ्याङ्किङमा उनीहरूको नाम आउँछन् यदि उनीहरूले मेडल जित्यो भने। र किनभने हामीलाई खबर छ कि यस कम्पिटिसनमा जुन खेलाडीहरूले मेडल जित्नेछन्, गोल्ड मेडल अथवा सिल्भर मेडल जित्नेछन् र इन्डियाको कन्टेक्स्टबाट चाहिँ र जुन विश्व ताइक्वान्डो च्याम्पियनसिप हुन एसियन ताइक्वान्डो च्याम्पियनसिप हुनु गइरहेको छ र त्यो एसियन ताइक्वान्डो च्याम्पियनसिपमा चाहिँ यी खेलाडीहरूले भारतलाई प्रतिनिधित्व गर्नेछन्। र जति पनि खेलाडीहरू भारतवर्षबाट आउँछन् र यस प्रतियोगितामा 15वटादेखि लिएर 18वटा देशका खेलाडीले भाग लिइरहेका छन् र अवश्य आशा राख्छौँ कि हाम्रा खेलाडीहरूले यस खेलमा उत्कृष्ट प्रदर्शन गर्नेछन् भन्ने आशा राखेका छौँ र आफ्नो जग्गाको नाम र राखेर र अवश्य एकजना खेलाडी चाहिँ विश्व ताइक्वान्डो मतलब यो एसियन ताइक्वान्डो च्याम्पियनसिपको निम्ति सेलेक्सन भएर जान्छन् र हाम्रो जग्गाको नाम र सङ्गठनको नाम चाहिँ राख्छन् भन्ने हामी आशा राखेका छौँ। धन्यवाद।